अब अमेरिकी विदेश मन्त्रीको कुरा सुन्नुभयो नि त, अनि तपाईँहरू त भाजपाको पैसा खाएर बोल्नुहुन्छ अरे त हिन्दू धर्मको बारेमा।
एकदम। अब के गर्ने त, अब तपाईँको
कति कति लिनुभयो भन्नुहोस् त भाजपाको पैसा?
अब भाजपाको पैसा हामी त सुन्नुहोस्, कसैको पनि पैसा लिएर आन्दोलन गर्ने पक्षमा छैनौँ। हामी राष्ट्रवादी हौँ। हामीले विदेशी प्रभावको सधैँ हस्तक्षेपको विरोध गरेर आएको हुनाले त्यो हामीबाट सम्भवै छैन। जहाँसम्म तपाईँले चाहिँ
होइन, सम्भव नभए प्रतिवेदनमा किन आयो त? हुन त राप्रपाले त विज्ञप्ति जारी गरेर भन्यो, तपाईँले कहाँ विज्ञप्ति जारी गर्नुभयो त हामीले पैसा ल्याएको छैन भनेर?
होइन राप्रपाले पनि विज्ञप्ति जारी गर्यो। अब हामीहरूले पनि आफ्नो किसिमले तपाईँहरूको चाहिँ अब मिडियाद्वारा आफ्नो कुराहरू राखिराखेकै छौँ। हाम्रो मुख्य कुरो के छ भने यो देशमा स्वदेशमुखी राजनीति र विदेशमुखी राजनीतिको अन्तर छ। हामी स्वदेशमुखी राजनीति भएको हुनाले हामीले कुनै पनि विदेशको मुख ताक्ने, उनीहरूको सहयोग लिने प्रश्नै छैन।
हो त, भाजपाको एजेन्डा लाद्न खोजिरहनु भएको रहेछ तपाईँहरू, भाजपालाई चाहिँ चुनावी एजेन्डा दिन खोजिरहनु भएको रहेछ। प्रश्न भयो अहिले त
होइन, त्यो त तपाईँको कस्तो हुन्छ भने अब हाम्रो आन्दोलनलाई तपाईँको चाहिँ अब भनौँ न त्यसलाई कसरी अब तुहाउने त भन्ने हुन्छ कि।
अमेरिकाको प्रतिवेदनले भन्यो।
अब यहाँ एक थरी के छ भनौँला भने सधैँ विदेशीको दाना पानी खाएका तपाईँको बाबुराम, गगन, सिटौला, तपाईँको चाहिँ के अरे तपाईँका यी यो सुभाष नेम्बाङ भन्ने छ नि, यस्ता तत्त्वहरूले जसको अमेरिकनसँग प्रभाव छ, बुझ्नु भएन, उनीहरूको दाना पानी खाइरहेको मान्छेले अब उनीहरूले के गरे, आफ्नो दाना पानी बढाउन के गर्यो भने यहाँ दाना पानी आयो भनेर फेरि अब दुनु पऱ्यो नि त, त्यो आफ्नो दुनो दुनको लागि चाहिँ अर्कालाई दोषारोपण गरिदिएको कुरा मात्रै हो। जबकि हाम्रो सिद्धान्तै के हो भन्नुला भने स्वदेशमुखी राजनीति र विदेशी बाह्य हस्तक्षेपको विरोध, बुझ्नु भएन। हामी त सधैँ
बाहिरी हस्तक्षेपको विरोध कसरी गर्नुभयो तपाईँहरूले? भारतले चाहिँ राज संस्था ल्याइदिन्छ भनेर अस्ति रविन्द्र मिश्रले त खुलेआम भने त। ए बाबा, भारतले ल्याइदिए राजा चाहिँ कस्तो हुन्छ?
भारत होइन, नै हामीले रविन्द्र मिश्रले के सन्दर्भमा बोल्नुभयो मलाई थाहा भएन।
त्यही भारतले राजा हटाइदियो भन्ने, अनि त्यही भारतले राजा ल्याइदिन्छ भन्ने, तुम शरण पनि कति गर्ने सर?
नै हामीले भनेको के हो भने अन्तर्राष्ट्रिय शक्तिहरूको एउटा समर्थन त चाहियो नि त। भोलि राजा यहाँ
ए राजा हटाउँदा चाहिँ अन्तर्राष्ट्रिय शक्तिको समर्थन हुँदा चाहिँ के भन्छ भारतीय हस्तक्षेप, राजा ल्याउँदा अन्तर्राष्ट्रिय शक्तिको समर्थन चाहिँ समर्थन।
नै
अब यस्तो खालको एक्सप्लेनेसन पनि हुन्छ सर। जनताको बलमा राजा आउने कि भारतको बलमा?
तपाईँ गोलमाल गरेर प्रश्न सोध्नुभयो।
कहाँ गोलमाल गरे? म प्रश्नको भनिरहेको छु।
हामीले के भनेको भने भारतीयको निर्देशन, परिचालन, उनीहरूको खर्च बर्च, उनीहरूको चाहिँ समयको चाहिँ स्वार्थमा काम गर्नु चाहिँ खराब हो कि। तर यसको मतलब हामी चाहिँ चिनसँग भारतसँग झगडा गरेर बस्नुपर्छ भन्ने त होइन त। हामी त कहाँ भनेको छौँ?
झगडा गर्ने होइन, नेपालमा राजा चाहिन्छ कि होइन प्रधानमन्त्री चाहिन्छ कि राष्ट्रपति चाहिन्छ कि त नेपाली जनताको कुरा हो नि।
एकदम प्रश्न, एकदम त्यो त जनताको हृदयले उठाइरहेको छौँ।
अनि भारतले राजा ल्याइदिन्छ भनेर रविन्द्र मिश्र खुलेआम भन्छन्।
त्यो त गलत कुरा हो। त्यो उहाँले कसरी बोल्नुभयो, के सन्दर्भमा बोल्नुभयो मलाई थाहा छैन, बुझ्नु भएन। उहाँले के भन्नुभएको थियो भने भारत, मैले बुझेसम्म है, भारत र चिन पनि आज यो देशको चाहिँ नेताहरूको चालामाला देखेर दिगदारी भएर, बुझ्नु भएन, यी गरी खाने होइन रहेछन्, यी भडुवाहरूको चाहिँ समूह रहेछ, बुझ्नु भएन। यिनले देश लुटे र जुन यिनको हरकत छ नि, तपाईँको अलिक चलखेल छ नि, त्यो आजित भइसकेपछि हो ओहो यो राष्ट्रमा चाहिँ यी चाहिँ काम लाग्दा नेता रह्यो होइन रहेछन् भनेर त्यो निर्कोला पुगे भन्न खोज्नु भएको हो।
होइन, भारत र चिनले चाहिँ हाम्रो राम्रो सोच्छ, भारतले हाम्रो राम्रो सोच्छ।
यस्तो हामीले हाम्रो बारेमा राम्रो सोच्ने हाम्रो कर्तव्य हो, नेपालीको कर्तव्य हो।
राम्रो सोच्ने भए राजीव गान्धी, इन्दिरा गान्धी, नेहरूले राम्रो सोच्थे।
मैले कहाँ भनेको छु त, बुझ्नु भएन। यो देशको भलाइ गर्ने यो देशकै नागरिकले हो, देशको राष्ट्रवादीहरूले हो, देशभक्तहरूले हो, माटोसँग जोडिएको चाहिँ तपाईँको मान्छेले हो, बुझ्नु भएन। अरूले गर्दैला र खाउँला भनेर त सोच्ने कुरै होइन। तर के हो भन्नुहोला भने एउटा भू राजनीतिक अवस्थितिले छिमेकीहरूसँग पनि संवाद र सम्बन्ध हुनुपर्छ नि।
होइन, राष्ट्रवादी भनिएकाहरू नै गुलाम भएपछि कसको विश्वास गर्ने भने सर? यहाँ
अनि गुलाम हुनु त राम्रो कुरै होइन, कोही पनि गुलाम हुनु राम्रो कुरा होइन। त्यसको त म त घनघोर विरोध गर्छु। गुलामीकै विरुद्धको लडाइँ हो यो हाम्रो।
आरएसएसको एजेन्डा, भाजपाको एजेन्डामा हिँडेर त्यो देशको एजेन्डा हुन्छ, नेपालको एजेन्डा हुन्छ?
भारतको एजेन्डामा, आरएसएसको एजेन्डामा हिँड्नै हुँदैन, हिँड्नै हुँदैन।
अनि लाइन लागेर गएका छन्, के के गरेका छन्।
होइन, जानु आउनु भेट्नु भने त अब खुला सिमाना छ होइन।
यी नेताले चाहिँ भारतीय सचिवलाई भेटे, उपसचिवलाई भेटे भनेर चाहिँ हामी रोइलो गर्ने, अनि अरू राष्ट्रवादीले भेट्दा चाहिँ जानु आउनु भेट्नु सामान्य।
होइन, यहाँ त भेटेपछि सरकार परिवर्तन हुन्छ नि त। यहाँ त हिजोसम्म चाहिँ ओलीसँग बसेका मान्छे भेट्न पाएन, रातारात फेरि चाहिँ शेरबहादुरसँग हात मिलाउन आएपछि परिणाम के आयो? भेटेपछि त्यसको परिणाम के आयो?
तिनले के गरे, तिनीहरूको क्रियाकलाप के भयो, त्योसँग कुरा हो नि।
जे होस् भाजपालाई एजेन्डा छैन, नेपाललाई जसरी पनि हिन्दू राष्ट्र बनाउनुपर्छ, 24मा इलेक्सन छ, 23 भित्रै नेपालमा उथलपुथल हुन्छ भन्दैछन्, के हो कुरो भन्नुहोस् त?
होइन, ऊ पहिला आफ्नै राष्ट्र चाहिँ उसले चाहिँ हिन्दू बनाउन सकेको छैन, उसले किन नेपाली हिन्दू बनाउँछ
बनाउँछ अरे
रे भन्न जानुहोस् न।
नेपाल देखाएर चाहिँ उसले चुनाव लड्दैछ भन्ने कुरा आउँछ।
होइन, त्यो उसको कुरो हो। हामी चाहिँ हाम्रो राष्ट्रको पक्षमा छौँ, हामी चाहिँ हाम्रो माटोको पक्षमा छौँ, हाम्रो देशको भलाइ केमा हुन्छ हामी त्यो कुरा गर्छौँ, बुझ्नु भएन? अब कागले कहाँबाट चाहिँ कान लग्यो भनेर चाहिँ आफ्नो कान समातेर बस्नु पऱ्यो, बुझ्नु भएन?
त्यसो भए राज संस्था फर्किँदैन अब तुरुन्तै, यहाँ त उथलपुथल हुने भइसक्यो भनेर मान्छे ताली बजाउन थालिसके,
फर्किन्छ। होइन होइन, अब यो त अब गणतन्त्रको जगमा ब्लास्टिङ भइसक्यो, बुझ्नु भएन?
ब्लास्टै भइसक्यो।
अब योभन्दा तपाईँको चाहिँ छताछुल्ल भएर यो कर्तुतहरू, यिनका असफलताहरू जसरी छताछुल्ल भएर आएको छ, अब नेपालीले हेर्न बाँकी रह्यो नि के त?
नेपालीको काम त हेर्ने मात्रै भयो नि, जे जे फिल्म देखाउँछ नि हेर्ने मात्रै भयो।
त्यो हो। अब यो फिल्म हेरेपछि एउटा पराकाष्ठ भन्ने हुन्छ, बुझ्नु भएन? पापको घैला भरिन्छ अनि विस्फोटन हुन्छ। त्यो विस्फोटनभन्दा अगाडिको अवस्थामा देखिरहेको हो,
त्यसो भए राज संस्था फर्किन्छ अब।
फर्किन्छ। अर्को नेपाल राष्ट्र र नेपाली जनताको भलाइको लागि यो देशको रक्षा र नेपाली जनताको भाग्य र भविष्यको लागि त्यो अपरिहार्य हो, त्यो एउटा साझा सम्पत्ति हो र त्यो राष्ट्रिय एकताको आधार हो।
आज धनगढीमा पनि अभिनन्दन कार्यक्रम छ भन्ने सुनेको छु नि, 8 गते हो।
8 गते त्यो थारूहरूले त्यहाँ हडताल गरे हुनाले 8 गतेलाई सारेको छ।
8 गतेलाई सायद। अब त्यो काठमाडौँ आइपुग्छ त त्यो। जस्तो झापामा दुर्गा प्रसाईले विशाल आन्दोलन गरे होइन, त्यो आन्दोलन कोशी काटेर यता आउनु सकेन, अब धनगढीको चाहिँ यता नारायण काटेर आउनु सक्ला त?
न अब त्यो कुरा होइन, दुर्गाजीले आफ्नो गर्नुभयो, राम्रै गर्नुभयो, ठिक। अहिले अब हिजो उहाँको पृष्ठभूमि के कसो हो त्यसको मलाई सरोकार भएन, तर आज राष्ट्रको मुद्दामा आउनु भएको छ, हामी स्वागत गर्छौँ, बुझ्नु भएन? उहाँ सक्रिय हुनुभएको छ, उहाँले चाहिँ तपाईँको ठाउँ ठाउँमा अझै पनि कार्यक्रममा उहाँ सक्रिय हुनुहुन्छ। तपाईँको चाहिँ मिटर ब्याजीको विरुद्धमा, तपाईँको चाहिँ यो लघु वित्त र ब्याङ्कको ब्याज वृद्धिको विषय लिएर जनतालाई सचेत गर्दै हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, सामाजिक काममा हुनुहुन्छ र राजासहितको प्रजातन्त्रको पक्षमा उहाँ उभिनु भएको छ। त्यसको लागि उहाँलाई धन्यवाद छ। अब
राजाको कुरै नगर म अहिले भन्छु नि फेरि बेला बेलामा दुर्गा प्रसाईले।
कसले त्यो त उहाँको अब अलिकति कस्तो हुन्छ भने सबै मान्छे 100% 24 क्यारेटको नहुन पनि सक्छन्। त्यस कारण के छ भने उहाँको राम्रो पक्ष धेरै छ कि नराम्रो पक्ष धेरै छ भन्ने कुरा आउँछ होइन। र अहिले मुद्दा बोक्या हुनाले अहिले उनी सही मुद्दामा छन् भन्ने हामीलाई मेरो चाहिँ ऊ छ, ठहर छ।
तपाईँहरू हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्नुहुन्छ होइन, अब के संस्कृति होइन, के वैदिक सनातन के के भन्ने हिँड्नुहुन्छ, यहाँ धर्मकै नाममा ठगी गरिरहेछन् हेर्नुहोस् त खुलेआम।
त्यो त ठुलो छ। पाखण्डहरूले धर्मको नाममा ठगी गरेका छन्
तपाईँलाई त छोएर फेरि दुब्लो बनाइदिएलान्, अलिक परै बस्नु पर्ने भयो होइन?
होइन। त्यो त अब सुन्नुहोस् न, समाजमा अनेक खालका उपद्री ठग ठागहरू हुन्छन् होइन।
ट्याप ट्याप प्याट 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 हिर्काएर तपाईँलाई होइन रोगै निको पारिदिन्छन् हेर्नुहोस् यहाँ।
अब यो त के छ भने देशमा अराजकता छ, राज्य कमजोर छ। राज्य कमजोर बेलामा तपाईँले धेरै नौटङ्कीहरू देख्न सक्नुहुन्छ, यो पनि देख्नुभयो होला।
नौटङ्की मात्रै हो र भने हस्पिटलबाट एम्बुलेन्समा हालेर सिधै बोकेर लिएर गएका छन् हेर्नुहोस् त।
अब के गर्ने, अब अनपढ अन्धविश्वासीहरूको जमात ठुलो छ, शिक्षाको कमी छ, त्यसले गर्दाखेरि चाहिँ यस्ता ठगहरू चाहिँ रमाउने, ठगहरूले पनि एउटा ठुलो बजार
अनि तपाईँहरू हिन्दू राष्ट्र चाहियो भन्ने मान्छेहरूले चाहिँ यो विकृतिको विषयमा बोल्नु पर्दैन?
जरुर बोलेको छ त। कुरीतिको विषयमा, विभेदको विषयमा कसले बोलेको छ त?
कहाँ बोल्नुभयो खै? सुनिँदैन। तपाईँहरू न विभेदको विषयमा बोल्नुहुन्छ, तपाईँहरू त एकल जातीय वर्चस्व रहोस्, एकल जातीय वर्चस्व रहोस् भन्ने चाहनुहुन्छ है तपाईँहरू।
बाँकी जीवन सुन्नुहोस्, जो मान्छे बाँकी जीवन नाइ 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 गलत कुरा, नाइ नाइ सुन्नु न, त्यसो होइन।
हो, त्यही हो तपाईँहरूको एजेन्डा हो।
बाँकी जीवन विभेदको अन्त्य गर्छु भनेर आएको मान्छे हो, बुझ्नु भएन? हामीले
कहाँ गर्नुभयो त तपाईँहरू? कहाँ बोल्नुभयो त? नवराज विक हत्याकाण्डमा बोल्नुभयो?
किन बोलेको छैन? भयङ्कर बोले। नवराज विकको विषयमा त म सयौँ तपाईँको जस्तो चाहिँ तपाईँको यो क्यामेरामा बोलेको छु हरेक ठाउँमा। मेरो हेर्नुहोस्, यो देशको ठुलो समस्या हो जातीय छुवाछुत भेदभाव,
तपाईँहरू त दलितलाई मान्छे सोच्नुहुन्न नि, पानी त चल्दैन, मान्छे के चल्थ्यो तपाईँहरूलाई?
त्यो दुर्भाग्यपूर्ण छ। त्यही कुरा त हटाउनु पऱ्यो। हामी सक्रिय हुने किन त? यिनै
होइन, धर्म चाहियो भन्ने मान्छेले धर्मको नाममा गरिएका ढोङ, धर्मको नाममा गरिएका पाखण्डहरूको पनि विरोध गर्नु पर्यो नि त।
वर्षै वर्ष कसले गरेको छैन त? धर्मको नाममा हुने आडम्बरी, पाखण्ड, ठगी, त्यसको पनि विरुद्ध हो। धर्म बचाउनु छ भने वास्तविक धर्म, बुझ्नु भएन? वास्तविक धर्म बचाउनु छ भने यसभित्र रहेका, यसका आडमा बसेका ती पाखण्डी, ती कुरीति, ती विभेद, बुझ्नु भएन, ती दानवीय व्यवहारलाई नहटाउने हो भने कसरी तपाईँले चाहिँ हाम्रो उद्देश्य पुरा हुन सक्ला?
त्यो यसरी प्याट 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 छोएकै भएर रोग निको पार्ने चाहिँ कुन चाहिँ धर्मशास्त्रमा लेखेको छ?
होइन, अब यो त तपाईँको ठगीको सुन्नुहोस् न, अनेक अवतार है, अनेक विधि।
कि यजुर्वेदतिर लेखेको छ कि?
अब ठग त हुन्छ समाजमा, बुझ्नु भएन। अब ठग छ भने त्यसलाई प्रमाणित गरेर सजाय दिनुपर्छ, कानुनले काम गर्नु पर्यो।
अब प्रमाणित के नाङ्गो आँखाले देखिरहेछ त्यत्रा मान्छे चाहिँ निको भइरहेछन्। अब
अब यहाँको चाहिँ प्रधानमन्त्रीले चाहिँ समाजवाद उन्मुख, समाजवाद उन्मुख भनेर जनता ठगिरहेको छ भने उसले पनि त्यही सोच्यो होला। जब देशको शीर्षस्थ नेताहरू जो नैतिक रूपमा, आचरणगत रूपमा जो स्वच्छ हुनुपर्छ, तिनै तपाईँको चाहिँ ड्रामा नौटङ्की देखाएर देश लुटिरहेको देखेपछि यहाँ त तपाईँको चाहिँ ठगहरू त बढ्ने नै भयो त। यो ठग पनि एउटा बढ्यो।
भनेपछि तपाईँहरू कारवाही गर्नुहुन्न?
किन? यसको त घोर विरोध गर्नुपर्छ। हाम्रो धेरै साथीहरूले अहिले क्यामेरा पनि आइसक्यो, यो यसको विषयको विरुद्धमा बोलिरहेका छन्। कुनै पनि किसिमको अवैज्ञानिक ठगी, जनतालाई गुमराह गर्ने, जनतालाई अझै यहाँ त डर पैदा गर्ने, बुझ्नुभयो, गरेर तपाईँको यी सब यस्ता किसिमको क्रियाकलाप छन्। यो कुनै पनि कुराहरू मैले धर्म भनेको चाहिँ तपाईँको पाखण्ड पनि ठिक छ भन्न खोजेको होइन। गलत कुरा गलत नै हुन्छ र सही के हो, वास्तविक के हो, पाच्य कुरा के हो, त्यो हिँड्नु पर्यो। अपाच्य कुरा गरेर हिँडेर त साध्य हुँदैन, त्यसलाई त तपाईँको त्यसको त विरोध गर्नुपर्छ। तपाईँ समाजलाई, देशलाई अगाडि लानुहुन्छ भने त्यसभित्रको दुर्गुणहरूको विरुद्धमा तपाईँ बोल्नै पर्छ, त्यसलाई सफा गर्नै पर्छ। त्यो कुनै पनि क्षेत्रमा, घरभित्रदेखि लिएर समाजमा भएको कुनै पनि ठाउँमा भएको, बुझ्नु भएन। हामीले राष्ट्र सेवा गर्छु, हामीले गरेको राजनीति भनेको तपाईँको कुर्सीको लागि होइन, बुझ्नु भएन। कुर्सी आउँछ जान्छ, कुर्सीमा बसेका मान्छेहरू कति गनाएर हेर्नुहोस् त, आजकल मन्त्री बाटोमा हिँड्यो भने मान्छे मुख नाक छोप्ने अवस्था छ। के अर्थ रहेर
खै नाक छोप्छन् कि खुट्टा ढोग्न जान्छन् होइन?
होइन। अब दलाल प्रवृत्तिले खुल्ला ढोक्ला। अब तपाईँको चाहिँ अनाथहरू जो अब सक्दैनन् लड्न, बाध्य बलन, तर देशभक्तहरू, राष्ट्रवादीहरू जो देशको लागि काम गर्छ तिनीहरू निडर हुन्छन् र उनीहरू लड्छन्।
हस्, thank you very much.
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।